कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकेन।
के चाल हो सम्झिनी 16-17मा
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
राखेर मनभित्र मायालुलाई भन्न कोर्नै थाल्नुभयो त। यता आउन पाडो। ए काउली कस्ती छ भन्ने चिन, छ भन्ने चिन, धेरै बुढी बनाउँदैन हिन, माया पानको पात। हे पाडो तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल।
ए यसले थाहा पाए अर्को नि भाग्छ नि, अर्को नि भाग्छ नि, धेरै भएपछि काम लाग्छ नि माया पानको।
किन किन सकेन।
प्रेम पत्र भने कोर्नु पर्यो नि, कि त फेसबुकमा स्ट्याट हाल्नु पर्यो
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
तिम्रो मायामा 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 म त परे छायामा छायामा। कस्तो छाया पनि मिलेन क्या।
सपोर्टको लागि,
ए ल आऊ अब, यस्तो झिल्के त मलाई पनि समाइहाल्न मन लाग्छ क्या फेरि। उसले किन भन्दाखेरि अझ उसको जवानी त लगभग अब ऊ त 90 वर्ष बाँच्छ क्या। यता आऊ त बा, गाउने हो मसित।
मेनिया मुइनी कहाँबाट गाउनु नि होइन,
मेरो आमै मेरो पाडा आयो, खोइ कता हो? पाडाको आवाज सुनिन्थ्यो त।
यहीँनिर पो मरिरहेको छु, देखिन त के हो पारा?
यो मेरो पाडो गर्दामा अँगालो हालौँ न त।
अँगालो हाल्न त हुन्थ्यो, फेरि लिखा जुम्रा सर्ला भन्ने डर छ।
Please don't forget subscribe, like and share.
छायामा कस्तो छाया पनि मिलेन क्या। छायामा यो केटालाई किन बोलाउनु पर्छ?
मेरो सपोर्टको लागि।
ए ल आऊ अब, यस्तो झिल्के त मलाई पनि समाइहाल्न मन लाग्छ क्या फेरि। उसले किन भन्दाखेरि अझ उसको जवानी त लगभग अब ऊ त 90 वर्ष बाँच्छ क्या। यता आऊ त बा, गाउने हो मसित।
मेनिया मुइनी कहाँबाट गाउनु नि होइन,
मेरो आमै मेरो पाडा आयो, खोइ कता हो? पाडाको आवाज सुनिन्थ्यो त।
यहीँनिर पो मरिरहेको छु, देखिन त के हो पारा?
यो मेरो पाडो गर्दामा अँगालो हालौँ न त।
अँगालो हाल्न त हुन्थ्यो, फेरि लिखा जुम्रा सर्ला भन्ने डर छ, के गर्नु?
पाडो अनि लेखा जुम्रा त तिमीलाई पार्दिया त। अनि
मैले पार्दा कहिले पारेछु मैले? सायद मलाई पारेको जस्तो त लाग्दैन है।
तिमी त अनि जहिले पनि नुहाउन नदिने, अनि लेखा जुम्रा परिहाल्छ नि।
मैले नुहाउनलाई तिम्रो धारा बन्द गरिदिएको थिएँ र
धारा त बन्द गरिदिए होइन, मेरो शरीर चाहिँ च्याप्पै समाछौ नजाऊ भनेर।
के गर्नु, यस्तो पनि वचन लाउँछन् हेर्नुहोस् त। मारी यिनको शरीर समात्या समात्या गरे भए म अहिले यति टाढा बस्थेँ होला।
अहिले त सबैले देख्छन् भनेर बहाना पारेको छौ नि पाडो।
त्यस्तो बहाना बनाउन आउँदैन मलाई।
बहाना बनाउन आए पनि तिमीलाई गर्लफ्रेन्ड मात्रै बनाउन आउँछ है पाडो।
गर्लफ्रेन्ड त बनाउन आउँदैन, तर गोरा दर्शक चाहिँ लाइन लाउन चाहिँ आउँछ है।
गोरा के बनाएर पाडो?
गर्लफ्रेन्ड बनाउन आउँदैन, तर गोरा दर्शक यसरी पछाडि लाउन चाहिँ सकिन्छ है।
पछाडि किन लाउने हो र? तिमीलाई टेर्न पर्छ नि पछाडि हिँड्नलाई। बरु तिमी पछाडि आएको भनेर मस्किँदै हिँड्या चाहिँ मैले देखाएको छु।
त्यहाँसम्म चाहिँ नगरौँ होला, त्यसरी मस्केपछि फेरि चौरदारी सबै पछाडि लाग्यो भने कति गाह्रो हुन्छ होला, म छुट्टिन्न होला त।
अलिक पेट नल्याउ न त।
म यस्तो राम्री मेरी काउली हुँदाहुँदै चौरजारीको चिठी थोरै हेर्छु होला त, ल भनिदिउ त।
एउटा कुरा सोधौँ,
सोधौँ न सोधौँ, एउटा किन हजार एउटा सोधे पनि हुन्छ।
हजारै त नसोधौँ, तिमी एन्सर दिनै जान्दैनौ।
एन्सर त मेरो कम्प्युटर भन्दा पनि फटाफट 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 आउँछ।
कति बोलेको यता आऊ, जहाँ गए पनि बोलिराख्ने बानी फुसफुस।
यही फटाफट आउँछ भनेर त फटाफट फटाफट भनिरहेको त नि।
यता आऊ त, त्यो पानीमा पादे जस्तो कुरा नगर, यता आऊ, यता आऊ त। अनि के पाँडो
भनौँ न,
भन न, मेरो काउली भन न,
भन न मेरो काउली,
आज किन लजाएको तिमी यसरी?
म लजाउन त हुन्थ्यो है, नलजाउन पनि हुन्थ्यो, लजाउन पनि हुन्थ्यो, तर के गर्नु, यहाँनिर मेरो अर्की गर्लफ्रेन्ड आएर बसेको छ, फेरि अहिले च्याप्पै समातेर फुटुक्कै तल खसाउले यस्तो
ए तिमी गर्लफ्रेन्ड बनाउने, म पनि आज बोयफ्रेन्ड बनाइदिन्छु
हेरौँ न। के अरे
यदुसँग बोयफ्रेन्ड बनाइदिन्छु।
अहिले तिमीलाई फेरि छ नि घरै जानु बन्द होला उही।
तिमीले घरको ढोका बन्द गरे नि म झ्यालबाट आइहाल्छु।
झ्यालको के चिक्कुल थिएन र? कि तिमी राति राति आउँदा फाल्याऊ?
मैले जहिले पनि बोयफ्रेन्डसँग जाने झ्यालबाटै हो, तिमीलाई थाहै रहेनछ।
मेनिया मैनी म सोझो भएर त होला नि यति धेरै हेपेको होइन।
तिमी सोझो भए चौरचारीमा गर्लफ्रेन्ड बनाउँदै हिँड्थ्यौ त,
गर्लफ्रेन्ड होइन के केटी साथी बने नेगेटिभ नल्याउ न।
के हो त? अनि केटी साथी, केटाले केटी साथी कसरी बनाऊ त पाडो?
अब कसरी बनाउने नि, गफ गरियो बिस्तारै, लप चाहिँ होइन है, गफ गरियो गफ गरियो गफ गर्दा गर्दै ठाउँको ठाउँ सेटल भइयो। हेर्नुहोस्
कसरी सेटल गर्यौ पाडो?
सेटल कसरी गरौँ अब अहिले चाहिँ ठ्याक्कै नसिकाउ होला, फेरि मैले सेटल कसरी गरेँ त्यस्तो आइडिया सिकायो भने भोलि बोयफ्रेन्ड बनाउनु पर् छैन नि होइन।
तिमीलाई के थाहा मैले झ्यालबाट आम फालेर कति बनाइसकेँ?
त्यही धेरै बनाएर त होला दुईवटा दाँत पनि खसाएर छन् आस्ते आस्ते,
दुईटा दाँत मात्रै हो, अरू त खस्या छैन क्या पाडो।
अरू पनि बिस्तारै चम्मन गर्दा गर्दै खस्छ, त्यो त डर मान्ने कुरो हुँदै होइन नि होइन।
खस्ने भए यो दुईटा ओठ पनि खस्थ्यो त, तिमीले चुम्बन त गर्छौ त।
त्यही दुईटा ओठ खसेर त खालि बोलेको बोले गर्छौ त होइन।
यो दुईटा ओठ खस्या भए म कसरी बोल्न सक्थेँ त नि कुरो गरेर न।
बोल्ने थोरै ओठले होइन नि, जिब्रोले हो।
जिब्रो त भित्र नुनिलो भइसक्यो। अनि के पाडो,
आज रातभरि धेरै बोल्नु पर्छ भनेर चर्को त्यो ननिलो मात्रै तिउन खाएर आएको थियो कि क्या हो होइन।
हिजो हाम्रो अध्यक्ष प्रेम सुनारले रक्सी दिएर धन्नै मरिन म।
जम्मा रक्सी मात्रै दिनुभएछ, विषय दिया भए पनि हुन्थ्यो नि।
ए विषय दिए अब म मरेर अर्को गर्लफ्रेन्ड बनाउनलाई?
कम्ता सताइरहेछिन् मेरो पाडु मेरो पाडु, हैरानै भइसके, कति सुन्नु एउटै नाउँ पनि अर्को नाउँ राख्न मिल्दैन।
तिमीलाई त मुखले मात्रै पाडु भन्ने हो क्या, अर्का पाडुहरू पनि छन्, हेर न पछाडि कति राम्रा।
मुखले चाहिँ पाडु, मनदेखि त यो गाडु भन्ने त होला नि होइन।
अब धेरै चाहिँ मलाई पनि भन्न मन लागेको थियो, यहाँ सोमदिनीहरूले गाली गर्छन् भनेर भनिनँ क्या मैले। अनि के पाडु,
भनौँ न भनौँ,
मलाई कति माया गर्छ ऊ?
तिमीलाई कति माया गर्छु भन्छौ भनेदेखि ऊ त्यो स्टेजदेखि यति पनि पुग्दैन छ नि। म तिमीलाई यति माया गर्छु, यति माया गर्छु, यति माया, त्यो थप्दै जाऊ, जति पुग्छ त्यति माया गर्छु।
अब थप्दै त कता पुऱ्याउने, यो खाली आकाशमा कति थपिने भाइ?
त्यही त थप्दै जाऊ, त्यही खालि आकाशमा नपुग्ला भनेर त त्यति माया गर्छु भने।
फेरि पानीमा पादेको कुरा गऱ्यौ क्या तिमीले? अलि ओरिजिनल कुरा गर न क्या।
पानीमा होइन, अहिले हावामा पाद्यो भने चाहिँ सबै ठाउँ फैलिन सक्छ, पानीमा पाद्यो भने ठाउँको ठाउँ हैनेर रहन्छ। हेर
यो पाडुले मलाई साह्रै हँसायो क्या, मलाई कस्तो लाज लाग्यो। अनि पानी पनि त धेरै छ नि, पाद्यो भने पानीभरि हुन्छ होला त।
लजाउनु पर्दैन। पानी धेरै यहाँ यस्तो सुक्खा जमिनमा पानी कहाँबाट देख्यौ कि यो चस्मामा पानी राख्ने गरेछौ?
कति हँसाएको मेरो पाडु। तिमी के चौरझारीमा आएपछि तिम्रो गर्लफ्रेन्डले सिकायो हो?
भन न। होइन, मेरो गर्लफ्रेन्डले होइन सिकाएको, केटी साथीले सिकाएको।
मलाई चाहिँ केटी साथी भनेर जति ढाँटे पनि बाहिर छोरो पनि जन्माइसकेका छौ रे त।
छोरो मात्रै किन, एउटा फुटबल खेलाडीको टिमै दर्ता गरिसकेको छु मैले पहिले।
ल अब त फुटबल खेलाडीमा त्यत्रो धेरै टिमै भयो, मलाई राख्दैनौ एउटा ठाउँ?
तिमीलाई एक्स्ट्रामा राखिदिउँला नि, किन टेन्सन गर्छौ?
त्यो पेस्टा भनेको के हो पाँडु?
ए एक्स्ट्रा भने
पेस्टा भनेको
अरू टिमभरिलाई त्यो ठाउँमा राखिदिने, तिमीलाई चाहिँ ऊ त्यो ठाउँमा हेर।
म त्यति टाढा किन बस्नु, म पनि ड्याममै हालिदिन्छु नि फुटबल।
तिमीलाई त्यति राख्नु कारण तिमी धेरै दिन ननुहाएको भनेको कारणले गनाउँछौ भनेर नि। फेरि गनायौ भने त्यत्रो टिमले हार्यो भने कम त बेइज्जत हुन्छ मेरो।
म पर्फ्युम छाडेर आउँला नि त,
त्यस्ता जाबु पर्फ्युमले त हामीलाई केही हुनेवाला छैन हेर। जस्ता सायद पर्फ्युम लाउ चाहे कि बास्ना आउने अगरबत्ती दलेर बालेर पनि हुँदैन,
अगरबत्ती हुन्न पाठी पाठी बास्ना आउने पर्फ्युम लाउँछु नि है।
हुँदै हुँदैन, कहाँबाट हुन्छ त्यस्तो, त्यो त हुँदै हुँदैन।
कस्तो चाहियो त तिमीलाई त्यसो भए?
मलाई कस्तो चाहिन्छ भनेपछि कस्तो चाहिन्छ, कस्तो चाहिन्छ, त्यस्तै चाहिन्छ हेर।
पाँडु तिमीलाई पानको पात गीत आउँछ?
आउँछ
एकचोटि गाउँ न त।
पानको पात खान्छ होला दिनमाथि दुई थाल भात, माया पानको पात।
पात ए यता आउन पाँडु। ए काउली कस्ती छ भन्ने चिन, छ भन्ने चिन, धेरै बुढी बनाउँदैन होइन, माया पानको पात। हे पाँडु तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सल।
ए यसले थाहा पाए अर्को नि भात छ नि, अर्को नि भात छ नि, धेरै भएपछि काम लाग्छ नि, माया पानको पात।
ए ए कि त अन्तै दिलमा नाम लेख्यौ र, दिलमा नाम लेख्यौ र, यो काउलीमा के कमी देख्यौ र, माया पानको पात। ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सल।
ए यो मुटुमा सबको नाम लेख्या छु, सबको नाम लेख्या छु, तिम्रा दुईटा दाँतको कमी देख्या छु, माया पानको पात।
ए दुईटा दाँतले के पिर हो र, के पिर हो र, ओठैले काम चलाउला के हो र, माया पानको पात। ए पाँडु तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सल।
ए ओठले काम होइन, यो जिब्रो भात छ नि, यो जिब्रो भात छ नि, गिजाले काउकुती लाग्छ नि, माया पानको पात।
ए अन्तिममा गिजाकै भर हुन्छ, हेर गिजाकै भर हुन्छ, तिम्रो जिब्रो छोटो छ डर हुन्छ, माया पानको पात। ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सल।
ए यो जिब्रोले त्यति काम गर्दैन, त्यति काम गर्दैन, छोटो भए नि केही फरक पर्दैन, माया पानको पात।
ए तिम्रो माया खै कता गइदिन्छ, खै कता गइदिन्छ, काउकितले काउकुतीले खै कस्तो भइदिन्छ, माया पानको पात। ए पाडु तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सल।
बाँच्यौसँगै सँगसँगै मरौँला, सँगसँगै मरौँला, अहिले होइन राति विचार गरौँला, माया पानको पात।
ए माया लाउन पाडुकै कर भयो, पाडुकै कर भयो, लामो नाकले घोच्चा कि डर भयो, माया पानको पात। ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सल।
ए खुसी कहिले नि रुवाउँदैन, कहिले नि रुवाउँदैन, लामो शौच थेप्चेको सुहाउँदैन, माया पानको पात।
ए तिमी भने लामै भर पर्ने हो, लामै भर पर्ने हो, जे जे गर्छ थेप्चेले गर्ने हो, माया पानको पात। ए पाडो तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलो।
तिमीलाई आकाश प्लेनमा उडाउला, प्लेनमा उडाउला, थेप्चा नाकमा ल्याएर गुराउला, माया पानको पात।
ए हेर पाडु नए पतेश्वरी, नए पतेश्वरी, लामो नाकलाई सुमाउँछु बेसरी, माया पानको पात। हे पाडु तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलो।
नाच्यौ तिमी एकचोटि रुक्दैनौ, एकचोटि रुक्दैनौ, लामो छ नाक त्यसरी पुग्दैनौ, माया पानको पात।
अनि कति लामो कुरा गर्नु हौ, कहिले कसो त छोटो कुरा नि गरौँ न पाडु।
लामै गरौँ न, लामो गर्दा गर्दै रमाइलो आउँछ नि, कति छोटो मात्रै गर्नु होइन।
तिमी हौ थ्याप्चेको कुरा निकाल्नु, मैले त लामै निकाली थिएँ त।
थेप्चेको भने कहाँ हो र, त्यो त हाँसो मजा पो हो र, मेरो काउलीलाई त्यस्तो भन्दिनँ नि होइन।
तिम्रो कान कहिलेदेखि बिरालोको जस्तो भयो पाडु?
मेरो कान जुन दिन तिमीले यो कान गालामा मही खान्छु भनेर कानमा मही खान्थ्यौ त्यो दिनदेखि बिरालोको जस्तो भयो।
हो र? अनि यो ठाउँ ठाउँमा अनि चुम्बन गरेर हो कि क्या हो, खाल्टा खाल्टी नै परेछ।
होइन, तिमीले टोकेर हो यो सबै भएको भरि।
धेरै मान्छेको मुखमा मेरो बेइज्जत नगर है पाडु। अनि तिम्रो यो ज्यान चाहिँ किन सुकेको त सर्लक्कै?
मेरो ज्यान सुक्नुको कारण के भनेदेखि म यति मोटो थिएँ, यति मोटो थिएँ पहिला, यिनले किस खाँदा खाँदा सुकिनास परेर अहिले यस्तो भएको छु हेर्नुहोस्।
त्यस्तो हावा गफ नगर है, दुईटा दाँत झार्ने तिमी हौ, म त कहिल्यै किस खान्न।
मैले दुईटा दाँत झार्नुको कारण के हो थाहा छ? दिन प्रतिदिन बोयफ्रेन्ड फेर्दै हिँड्नाले यिनको दाँत झारे हो मैले, त्यत्तिकै झारे हो।
अनि तिमी पनि त केटी फिर्दै हिँड्ने, तिम्रो पनि दाँत झार्छु भनेको अरू नै झर्न खोजेको थियो क्या, त्यही भएर कान पनि बिरालोको जस्तो भयो।
यिनले मेरो दाँत झार्दा के झारेको थियो एकचोटि भनिदेऊ न त।
तिम्रो कपाल त्यसै मुडुलो भयो त, मैले सबै झारिदिएको टेन्सनले।
यो त अहिलेको राउन्ड कट हो, तिमीलाई थाहै छैन, हामी अहिले आधुनिक जमानामा छौँ, थाहा छ?
छे, यो त मुसाको कट भयो क्या,
ट्याक्कै तिम्रो कसको कट थाहा छ?
भन न त।
त्यो हिमालतिर पाइने त्यो सेतो र कालो रङ गरेको भेडा हुन्छ नि, त्यस्तै छ हेर।
अनि भेडाको मूल्य पनि त कडै हुन्छ नि त पाडु।
भेडाको मूल्य कडा, बिरालोको मूल्य कडा भएर त कोहीले किन्दैन, मूल्य सस्तो भए त जहिले नि किन्छ।
हेर बिरालो भनेको त्यस्तै हो, तर यो चाहिँ नि भेडा भनेको चाहिँ एकदमै महँगो चिज हो, त्यही भएर भेडाको कपाल ल्याएर हालेको मैले।
बिरालो भनेको त्यस्तै हो, भेडा भने सस्तै हो भने जस्तो नगर न तिमी पनि।
भेडा त कहाँ सस्तै हुन्छ, तिमी पनि हावादारी कुरा नगर न पाडु।
मैले अहिले हावादारी कुरा गरे भए त यो चौर चारिभरि हावा लाग्थ्यो होला, खै त हावा?
अनि के छ, अनि यत्रो मान्छेले छेकिरहेको छन्, कसरी हावा लाग्छ हौ?
त्यहाँ छेकिया छ, यहाँ त खुल्ला छ नि।
ऊ हेर त हल्लिरहेछ त यो
त्यो हल्लिनुको कारण के हो थाहा छ?
के हो?
त्यो हल्लिनको कारण हिजो मैले त्यो भन्छ नि, हिजो मैले त्यो के भनौँ नभनौँ होला, हिजो मैले फुक्दिएर अहिलेसम्म हल्लिरहेछ, कम त हो।
तिम्रो फुक यहाँसम्म त आउन, त्यहाँसम्म गयो। अब
तिमी चाहे भने मैले तिमीलाई फुकेर ऊ त्यहाँ लगेर बसालिदिन सक्छु, नचाहेर मात्रै।
मैले तिमीलाई चाहेर फुक्यो भने ऊ त्यहाँ माथि टङ्गाइदिन सक्छु पाडु,
तिमीलाई त म ऊ त्यो माथि पुङ्गाइदिन सक्छु।
तिमीलाई त म त बङ्गाइदिन सक्छु पाडु।
बङ्गाउने कुरा नगरौँ, आफै आफ्नो दाँत बाङ्गेको थाहा छैन अहिलेसम्म मलाई बङ्गाउँछु भन्छन्।
म त आफै बाङ्गिया मात्र हो, तिमी त हेर आधा आधी त गइसक्यो क्या अब।
क्या होइन क्या, पछि आउँछ एकछिन त्यो के भन्छ नि, एकाउन्टमा जम्मा गरे धेरै गर्लफ्रेन्डलाई अलि अलि टुक्रा पठाइदिएको।
अनि जुङ्गा पनि के खालको आएछ क्या, यस्तो कलिलो बुढेसकाला।
अस्ति भर्खर तिमीले यहाँ मै खाँदा यहाँ खाएर गाला कान पनि बिरालोको जस्तो, जुङ्गा पनि सबै गएको तिमीले मै खाएर त हो नि।
अब तिम्रो ढुङ्गा अलिक बुढो बजाउँछु बनाउँछु, तिमी बस है पाँडो, बस्छौ।
हस्, बसिहाल्छु नि, छुट्ने भने
अब छुट्टी नै मन छैन भने त आउ टाँस्यौ।
छुटिन त मन कहाँ छ र, यस्तो काउली पाएको छु मैले।
अरू के पाछौ भन त, यता हेर्दै भन।
अरूले गन्दै गन्दिनन्, तिमीले मात्र गन्छौ, त्यही भएर भने।
मेरो के के कुरा राम्रो लाग्छ पाँडो तिमीलाई भनिदेऊ त सबै दर्शक श्रोताको माझमा।
सबभन्दा पहिला चाहिँ तिम्रो त्यो थोते दाँतै मनपर्छ हेर।
अनि जे भयो नि यही दाँत त मन पर्दो रहेछ नि।
त्यो मन परेर त भने त अघि त्यत्रो प्रशंसा गरे त्यत्तिकै गरे हो त।
अब अरू के मनपर्छ हेर्दै जाऊ त।
तिम्रो अरू बाङ्गे शरीर मनपर्छ एउटा,
छे, तिमीलाई बाङ्गो किन मन पर्नु पर्ने, सिधा भइदिउँला नि त।
किनकि मेरो नाकभन्दा अलिकति बाङ्गो छ नि त।
ए त्यसो भए तिमी आफू पनि बाङ्गे भएर बाङ्गे मन परायो हौ।
आफू जस्तो त्यस्तै खोज्न आँट्या हो नि त मैले।
ए अनि म चाहिँ राम्री लाग्दैन?
तिमी राम्री लाग्छ होइन, तिमी चाहिँ बहुत राम्री लाग्छ, तर अलिकति बिग्रिया जस्तो लाग्छ।
के कुरा बिग्रियो?
अलिकति के बिग्रियो भने कम अरूले हेर्नुहोस् आँसु यहाँ बोक्थे, यिनले त चाँदामाथि आँसु ठ्याक्कै बोकेर हिँडेछिन् हेर्नुहोस्।
के माथि?
यो निधारमाथि के
निधारमाथि? म त अर्कै सुने के। के के बोल्छौ के पाँडो तिमी पनि?
बोल्नै नमिल्ने हो भने त म जान्छु क्या र, बोल्न मिल्छ भने मात्रै।
तिमी जाऊ हो, तिमी जाऊ, म अहिले आउँछु के त्यतै। यो पाँडो पनि कति माया लाग्ने मान्छे।